रिमोटबाट चल्ने यन्त्र राखी कम तेल दिएर उपभोक्तामाथि ठगी गरेको अभियोग लागेका पेट्रोल पम्पको पक्षमा पाटन उच्च अदालतले आदेश दिएको भेटिएको छ। अदालतको आदेशकै कारण नेपाल गुणस्तर तथा नापतोल विभागले पेट्रोलियम पदार्थ कालोबजारीमा मुद्दा चलाएका पम्पले निर्बाध रूपमा कारोबार गर्न पाउने भएका छन्।
पेट्रोल र डिजेल बिक्री गर्दा परिमाण तलमाथि नहोस् र उपभोक्ता नठगिउन् भनेर गुणस्तर तथा नापतौल विभागले हरेक पेट्रोल पम्पमा सिलछाप र टाँचा लगाएको हुन्छ। तर काठमाडौँका मैतीदेवी पेट्रोलियम सप्लायर्स र चुचेपाटी फ्युल स्टेसनका सञ्चालकले वैधानिक टाँचा तोडेर नक्कली मात्र लगाएनन्, रिमोटबाट चल्ने यन्त्र नै जडान गरी कम तेल दिएर उपभोक्तामाथि ठगी गर्दै आएको अनुगमनबाट भेटिएको थियो। नेपाल प्रहरीको विधिविज्ञान प्रयोगशाला परीक्षणले समेत यी पेट्रोल पम्पले वैधानिक टाँचा तोडेर नक्कली राखेको प्रमाणित गरेको थियो। यी दुवै पम्पका सञ्चालक नितेश सरिया पेट्रोलियम डिलर्स एसोसिएसनका कोषाध्यक्ष चतुर्भुज सरियाका छोरा हुन्। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना हुन सक्ने फौजदारी अभियोगमा मुद्दा चलिरहेकै बेला तिनै अभियुक्तलाई खुरुखुरु कारोबार गर्न दिँदा कालोबजारी विरुद्धको कारबाही नै प्रभावित हुन सक्ने देखिएको छ।
अन्तिम फैसला आउनुभन्दा अगाडि नै उसले चाहिँ अब आफ्नो कारोबार सञ्चालन गर्यो भने हाम्रो चिन्ताको विषय चाहिँ अब जति अपराध गरे पनि, जति नापतौलमा ठगी गरे पनि आफ्नो व्यवसाय त अब आरामले चल्ने भइसके पछाडि अब यी कुराहरूको नियन्त्रणमा अथवा चाहिँ यो कुराहरू चाहिँ पछि चाहिँ अरू चुनौतीपूर्ण चाहिँ हुन्छ भन्ने हामीलाई चाहिँ लाग्यो।
यस्तै मुद्दामा झापामा अमित सरियाले सञ्चालन गरेका गणेश अटोमोबाइल्स भित्तामोड र श्रीनाथ ट्रेडर्स चाराली गरी दुवै पेट्रोल पम्प 3 महिनाभन्दा बढी समयदेखि बन्द छन्। उस्तै मुद्दामा काठमाडौँ जिल्ला अदालतले विभागको तजबिजीमा छाडेको देखिन्छ।
जुन कुरा चाहिँ मुद्दाको अभियोगको सिलसिलामा आएको छ त्यसमा चाहिँ नि त्यो जफत गर्नुपर्ने विषयमा पेट्रोल पम्पका कुराहरू, पेट्रोल पम्प जुन सञ्चालन भएका उसका भनौँ न सामान, पेट्रोल पम्प अनि त्यो जुन जग्गा जमिन छ त्यसको जफतको विषयमा पनि केही कुरो नबोलेको हुनाले जुन कुरा मुद्दामा मागै गरिएको छ त्यो विषयमा रोका राख्न चाहिँ नि कानुन त नमिल्ने भन्ने हिसाबले उसको निवेदन जिकिर र त्यो कुराहरू चाहिँ प्रारम्भिक रूपमा मिसिरबाट हेर्दा त्यो कुरा देखिएको हिसाबले कारोबार रोक्न नरोक्ने गरी चाहिँ आदेश भएको अवस्था।
विभागले मुद्दा चलाउँदा नै रोक्का गर्नका लागि आवश्यक प्रक्रिया नपुर्याएको उच्च अदालतको अन्तरिम आदेशमै उल्लेख छ। यसले विभागको भूमिकामाथि नै प्रश्न उठाएको छ। कालोबजारीका अभियुक्तलाई सहयोग पुग्ने काम विभागबाट भएको हो भने सरकारले थप छानबिन गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोज्यू, प्रवीण गवाली र हरिशरण तिमिल्सिनाका साथ दीपक आचार्य, काठमाडौँ।